राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकतर्फ आफूले पाएका 57 सांसदहरूको सूचीलाई अन्तिम रूप दिएको छ। आज बसेको केन्द्रीय सचिवालय बैठकले 57 सांसदहरूको नाम तय गर्दै निर्वाचन आयोगमा बुझाउने निर्णय गरेको हो। रासोपाले खस आर्यतर्फ 17, आदिवासी जनजातिबाट 16, दलितबाट 8, मुस्लिम 3, मधेसी 9 र थारू 4 जनाको नाम तय गरेको छ। यसैगरी 48 जना महिला र 9 पुरुषको सूचीलाई अन्तिम रूप दिइएको छ, तर नाम भने सार्वजनिक गरिएको छैन। निर्वाचनबाट झन्डै 2/3 मत पाएको रासोपाले सरकार गठनको गृहकार्य पनि तीव्र बनाएको छ। रासोपाले पार्टी विधान संशोधन गरी वरिष्ठ नेता बालेन्द्र शाहलाई संसदीय दलको नेता चुनेर प्रधानमन्त्री नियुक्तिको बाटो खोल्ने प्रक्रिया अघि सारेको छ। त्यसैगरी पार्टीका साधारण सदस्यहरूले संसदीय दलको नेता चयन गर्ने विधानको व्यवस्था रासोपा सचिवालयले संशोधन गर्नेछ। 275 सदस्य प्रतिनिधि सभा 182 सिट जितेको रासोपाले संसदीय दलको नेता चयन गरेपछि राष्ट्रपति रामचन्द्र पौडेलले शाहलाई संविधानको धारा 76 को उपधारा 1 बमोजिम प्रधानमन्त्रीमा नियुक्त गर्नुहुनेछ। यता समानुपातिक तर्फको नाम टुङ्गो लगाउन नेपाली कङ्ग्रेसको पनि बैठक बसिरहेको छ। बैठकले समानुपातिक तर्फ पार्टीले पाएको 20 जनाको नाम टुङ्गो लगाउनेछ भने निर्वाचनमा पार्टीले भोगेको पराजयको पनि समीक्षा गर्ने कङ्ग्रेसले जनाएको छ। यस्तै समानुपातिक तर्फ 4 सिट पाएको राप्रपाको पनि बैठक बसिरहेको छ। निर्वाचन आयोगले राष्ट्रिय दलको मान्यता पाएका 6 दल राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा श्रम संस्कृति पार्टी र राप्रपालाई दिएको समय आज साँझ सकिँदैछ। यसै विषयमा थप जानकारी दिन यतिखेर हाम्रा संवाददाता विकास आचार्य रासोपा हेडक्वार्टर पुग्नु भएको छ। विकासजी, अहिले त्यहाँबाट एउटा सूची पठाइएको छ भन्ने बुझिएको छ, त्यो सूचीभित्र कसको नाम परेको छ, केही जानकारी प्राप्त गर्नुभएको छ अथवा यहाँले केही इन्फर्मेसन यहाँसँग छ?
सुरेन्द्र, करिब 1.5 घण्टा बसेको राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक तर्फ आफूले पाएको 57वटा सिटको उम्मेद्वार टुङ्गो लगाएर निर्वाचन आयोगलाई सिफारिस गरेको छ, जसमा खस आर्यतर्फ 17 जना, आदिवासी जनजातितर्फ 16 जना, मधेसी 9, दलित 8, थारू 4, मुस्लिम 3 जना गरी जम्मा 48 महिला र 9 पुरुषको नाम सूची निर्वाचन आयोगलाई बुझाएको छ। हामीले अहिले सूचीमा परेकाहरूको नाम पनि बताइदिनका लागि पार्टीलाई आग्रह गर्यौँ, तर उहाँहरूले यसमा निर्वाचन आयोगलाई नै हामी बुझाउँछौँ र निर्वाचन आयोगले नै यसलाई सार्वजनिक गर्नेछ भनेर भन्नुभएको छ। आज सचिवालयले यो गरेको निर्णय चाहिँ समानुपातिक तर्फ आफूले प्राप्त गरेको 57 सिटको चाहिँ जो सांसद बन्दैछन् अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट, त्यसको नाम टुङ्ग्याएको जम्मा 110 जनामा 57 सिट पाएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीले। जम्मा 48 जना महिला र 9 जना पुरुष गरी उक्त विधि चाहिँ पुर्याएर निर्वाचन आयोगलाई उक्त सिफारिस बुझाएको छ रासोपाले। र आजको सचिवालय बैठकले गरेको मूलभूत निर्णयहरू पनि विविध विषयमा छलफल भए, गरेको निर्णय यही हो।
अरू विविध विषय चाहिँ के के विषयमा छलफल भयो विकासजी? विशेष गरी अब आज त सचिवालय बैठकमा वरिष्ठ नेता शाह र सभापति लामिछाने उपस्थित हुनु भएन होला सायद, भर्चुअल्ली उहाँहरूले सम्बोधन गर्नुभयो कि अरू के के कुरा भयो थप?
पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आफ्नो स्वास्थ्यका कारणले गर्दा उपचारार्थ रहेको र त्यसका कारणले गर्दा आउन नसकेको भनेर भइसकेपछि उहाँले आफ्नो भर्चुअल्ली त्यहाँ उहाँ आफ्नो सन्देश चाहिँ डिपी अर्याल मार्फत, उपसभापति मार्फत बैठकलाई पठाउनु भएको थियो र त्यो नाममा समझदारी भएपछि त्यही नाम चाहिँ बहुमतले डिपी अर्याल जो उपसभापति हुनुहुन्छ उहाँको नेतृत्वमा बसेको बैठकले त्यसलाई पारित गर्यो। बालेन्द्र शाह चाहिँ आफू वरिष्ठ नेता भए तापनि सचिवालयमा अहिले उहाँ नभइरहेको कारणले गर्दाखेरि उहाँ बैठकमा उपस्थित रहनु भएन, सचिवालयका अन्य सदस्यहरू मात्रै रहनुभयो। मूलत दुईवटा विषयमा पनि, अन्य दुईवटा विषयमा पनि रासोपाले छलफल गरेको छ। पहिलो त आफ्नो विधानमा रहेका कतिपय प्रावधानका कारण भोलि वरिष्ठ नेता बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा उभ्याउँदै गर्दाखेरि अप्ठ्यारो पर्ने हो कि, विधान मिचिने हो कि भन्ने एक प्रकारको सन्तासले पनि उहाँहरूले विधानमा केही फेरबदल गर्नुपर्छ कि भनेर उहाँहरूले त्यसलाई एजेन्डाको रूपमा उठाउनु भएको थियो। तर बैठकले तत्काल बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउनको लागि वा संसदीय दलको नेता बनाउनको लागि विधान बाधक नहुने देखिसकेपछि त्यो विषयमा भोलि निर्वाचन आयोगले थप केही औल्याएमा दलको बैठक बसेर वा सचिवालय बसेर वा केन्द्रीय समिति बैठक बसेर टुङ्ग्याउने गरी अहिले सोही हिजो 79 सालमा गरेको अभ्यासलाई नै लागू हुने गरी लिएर गएको छ। त्यो भनेको के भने सुरेन्द्रजी, रासोपाको विधानमा के छ भने प्राइमरी इलेक्सन मार्फत अर्थात् आफ्ना कार्यकर्ताले भोट हालेको आधारमा दलको नेता र भावी अर्थात् प्रधानमन्त्रीको उम्मेद्वार हुने भनेर विधानमा लेखिएको छ। त्यो विधानमा अहिले पनि लेखिएको बेहोरा के हो भने रासोपाले उठाउने दलको नेता र भनिएका भावी प्रधानमन्त्री वा अब हुने प्रधानमन्त्री चाहिँ प्राइमरी इलेक्सनबाट चयन गर्ने भन्ने थियो। तर यसअघि पनि रासोपाले उक्त अभ्यास गरेन। 79 सालमा पनि 6 महिनाको बिचमा निर्वाचनमा जाँदाखेरि पनि पार्टी गठनको 6 महिनामा निर्वाचन जाँदा पनि उक्त अभ्यास गरेन र पछि बैठक मार्फत रासोपा सभापति रवि लामिछानेलाई दलको नेता र भोलिको दिनमा प्रधानमन्त्रीको रूपमा पनि उभ्यायो र त्यसरी गयो। अहिले पनि प्राइमरी इलेक्सन जुन विधानमा लेखिएको छ, तर उक्त प्रक्रिया पुरा गरेर नजाँदा विधि विधान पो मिचिने हो कि भन्ने खतरा अहिले पनि उसले महसुस गरेर त्यसलाई सामान्य फेरबदल वा त्यसलाई संशोधन गर्नुपर्छ कि भनेर बढ्दा अधिकांशले चाहिँ हामीले यसअघि नै पूर्वाभ्यास गरिसकेको विषय भएको हुँदा त्यसमा थप अरू छलफल गर्नु परेन भनेर गएको छ। अर्थात् अब बालेन्द्र शाहलाई दलको नेता र प्रधानमन्त्रीको रूपमा उभ्याउनको लागि अगाडि नै यो एक प्रकारको अभ्यास गरिसकेको हुँदाखेरि अब बाधा पर्ने छैन भन्ने निष्कर्ष निकालेर बैठक सकिएको छ। तथापि भोलिको दिनमा कुनै त्यस्ता समस्या आइपरेको खण्डमा तत्काल यो केन्द्रीय समिति बसेर निराकरण गर्ने गरी उठेको छ। र अर्को चाहिँ दलले प्राप्त गरेको यो उल्लासपूर्ण नतिजा जुन रासोपाले कल्पना गरेभन्दा बढीको जुन अहिले मत प्राप्त गरेको छ त्यसलाई पनि छलफलको विषय गराउने गरी एजेन्डा लिएर गएको छ। अब यो एजेन्डामा बिचमा अब यो थप अभ्यासका क्रममा थप छलफलका क्रममा छलफल गर्दै लिएर जाने गरी टुङ्गाएको छ। र अर्को चाहिँ सरकार गठनको विषयमा पनि प्रारम्भिक छलफल गरेको छ। सरकार गठनको कुरामा चाहिँ अहिले निर्वाचनको सम्पूर्ण प्रक्रिया पुरा नभइसकेको हुँदा निर्वाचनको प्रक्रिया सम्पूर्ण रूपमा पुरा गरेर निर्वाचन आयोगले राष्ट्रपति समक्ष प्रतिवेदन बुझाएपछि वा सरकार समक्ष प्रतिवेदन बुझाइसकेपछि वा सरकारले राष्ट्रपति समक्ष प्रतिवेदन बुझाइसकेपछि अनि सरकार गठनको अभ्यासमा लाग्ने गरेको तयारी गरेको छ। त्यसमा रासोपाले दुईवटा कोणबाट अहिले छलफल थालेको छ। एउटा त सरकार गठन नै कहिले गर्ने भन्ने तरिकाले आन्तरिक होमवर्क सुरु गरेको छ भने अर्को चाहिँ कसलाई मन्त्री बनाउने भनेर पनि आन्तरिक रूपमा छलफल थालेको छ। तर यसको केही अब यसमा कसरी अगाडि बढेका छन् भन्ने कुरा चाहिँ अहिले प्रारम्भिक छलफल आजदेखि सुरु भएको हुँदा अरू थप 1-2 दिन लाग्ने जानकारी मैले पाएको छु। र मैले भर्खरै मात्रै नेता शिशिर खनालसँग कुरा गर्दाखेरि 10 गतेभित्र रासोपाको सरकार बन्ने उहाँले मलाई जानकारी दिनुभएको छ। सुरेन्द्र,
विकास, मैले केही समय अगाडि तपाईँको फेसबुकमा पनि देखेको थिएँ, तपाईँले केही जितेका सांसदहरूसँग पनि यसो कुराकानी गर्दै हुनुहुन्थ्यो, बधाई दिँदै हुनुहुन्थ्यो। अब एउटा सबैलाई इन्ट्रेस्टको विषय पनि के छ भने अब बन्ने क्याबिनेट कस्तो बन्छ भनेर विभिन्न अड्कलबाजी त सुरु भएका छन्। त्यो अड्कलबाजी अनुसारका केही प्रश्न अथवा भलाकुसारी चाहिँ तपाईँले उहाँहरूसँग गर्नुभयो कि गर्नु भएन, अथवा त्यहाँ तपाईँहरूले हेडक्वार्टरमै हुनुहुन्छ, त्यहाँ त्यो विषय अथवा त्यसमा चासो कार्यकर्ताहरूको, केन्द्रीय सदस्यहरूको, सचिवालय सदस्यहरूको त्यस्तो केही पाउनुभयो सूचना?
पक्कै पनि सुरेन्द्रजी, तपाईँले यो भनिराख्दाखेरि एउटा रोचक दृश्य आजको बैठकमा के देखिन्थ्यो भने अधिकांश सांसदहरू रासोपा घन्टीघरमा, अहिले वनस्थली स्थित घन्टीघरमा जितेका सांसदहरू उहाँहरू आउने र नेताहरूसँग उहाँहरूको चाहिँ सम्पर्क सूत्र बढाउने गरिराख्नु भएको छ। त्यो भनेको दुईवटा कारणले हो। एउटा त उहाँहरू हिजोको दिनमा ग्राउन्डमा काम गर्नुभयो वा कुनै पेसामा काम गर्नुभयो वा कुनै व्यवसायमा तल्लीन भएर काम गर्नुभयो, आज भने रासोपाभित्र उहाँहरू एउटा सांसदको रूपमा हुनुहुन्छ र पार्टीसँगको एउटा सम्बन्ध मजबुत बनाउनको लागि पनि उहाँहरूको त्यो सम्पर्क सूत्र गरिराख्नु भएको छ। अर्को भनेको चाहिँ सभामुख, उपसभामुख, सांसद भएर गइसकेपछि अब संसदमा समितिहरू, त्यसपछि मन्त्री लगायतका अहिले अब दुई तिहाई प्राप्त, करिब दुई तिहाई प्राप्त भइसकेपछि कुनै दललाई कोहीसँग पनि धेरै परामर्श गरिराख्नु पर्ने स्थिति हुँदैन। त्यो हिसाबमा आफ्नै धेरै सांसदहरू, आफ्नै धेरै सदस्यहरू चाहिँ यसमा मनोनित हुने, निर्वाचित हुने, त्यसपछि त्यसलाई लिएर जानुपर्ने हुँदाखेरि अहिले नेताहरूको, कार्यकर्ताहरूको भिड चाहिँ घन्टीघरमा देखिन थालेको छ। त्यो हिसाबमा अहिले सभामुख बन्नको लागि, उपसभामुख बन्नको लागि, समितिका सभापतिहरू बन्नको लागि, त्यसपछि मन्त्री बन्नको लागि नेताहरूले लबिङ थालिसक्नु भएको विषय त हामीले भन्नै परेन। यो जगजाहेर छ, नेताहरूको लबिङ सुरु भइसकेको छ। एउटा कुरा चाहिँ रासोपाले आफ्नो प्रतिबद्धता पत्र, घोषणा पत्र भनौँ या जनताप्रति बाँडेको आश्वासन पत्र भनौँ, त्यसमा विज्ञहरूलाई मन्त्री बनाउने भनेर लेखेको छ। अब त्यसका लागि चाहिँ तत्काल यो सम्भव नहुने जस्तो देखिएको छ। जसरी बालेन शाहले अहिले मन्त्री बनाउनको लागि संसदभित्रैबाट वा जितेका सांसदहरू नै मन्त्री बनाउने भन्ने तरिकाले उहाँले एक प्रकारको गृह कार्य गरेर लाग्नु भएको सूचना पनि मैले पाएको छु। त्यो हिसाबमा अहिलेको हकमा सांसदैहरू पनि सांसदै मन्त्री बन्ने स्थिति जो देखिएको छ। तर रासोपाले आफ्नो घोषणापत्रमा विज्ञहरूलाई मन्त्री बनाउने र सानो छोटो छरितो मन्त्रीमण्डल बनाउने भन्ने तरिकाले पनि छलफल गरेको छ।
विकास, यहाँले भनिरहँदाखेरि अब यो चर्चाको विषय हुनु स्वाभाविक हो। यति धेरै मत ल्याएर अब एउटै पार्टीले कोहीसँग एउटा समन्वय नगरी सरकार बनाउन सक्ने अवस्थामा पार्टीभित्र आकाङ्क्षी हुनु पनि स्वाभाविकै हो। ठ्याक्कै भन्दा कस्तो मन्त्रीमण्डल बन्छ अथवा एउटा मन्त्रीमण्डलको आकार लगभग त्यो घन्टीघरमा पुग्दाखेरि त्यसको स्केच चाहिँ तपाईँले देख्नुभयो कि भएन अहिले? र अर्को कुरा, समानुपातिकमा जसको नाम पठाइयो त्यो नाम चाहिँ किन सार्वजनिक गर्ने निर्णय गरेन रासोपाको सचिवालय बैठकले?
त्यो चाहिँ आजभन्दा अगाडिको प्र्याक्टिस हेर्ने हो भने समानुपातिकमा परेका सूचीको नाम जो आफैले राखेको क्लस्टर अनुसारको नाम सार्वजनिक गर्नु पर्थ्यो, किन गरेन भन्ने कुरामा चाहिँ अब अहिले धेरै कार्यकर्ताहरू भएको कारण त्यसले विवाद आउने वा कसैको नाम तल वा माथि परेको हिसाबमा वा कसैको छुट्नु पर्ने नाम समावेश हुनुपर्ने नाम छुट्यो भन्ने तरिकाले यहाँ एक प्रकारको समस्या सिर्जना हुने भन्ने तरिकाले पनि उसले त्यो एउटा सजगता अपनाएको हुनसक्छ। अर्को तपाईँले भन्नुभएको विषय चाहिँ अहिले जसरी सरकार गठनको तयारी भइराख्दाखेरि मैले प्राप्त गरेको सूचना चाहिँ अहिलेको जुन मौजुदा मन्त्री परिषद पनि अहिले जुन प्र्याक्टिसमा छ, अभ्यासमा छ, 22 मन्त्री बनाउने र थप 3 राज्य मन्त्री बनाउने, प्रधानमन्त्री सहित 22 जना र 3 जना राज्य मन्त्री बनाउने जुन यस अघिको परम्परा थियो, अर्थात् संविधानमै लेखिएको विषयहरू थियो वा यो व्यवहारिक रूपमा अभ्यास हुँदै आएको विषय थियो, यसलाई चाहिँ रासोपाले थप केही होमवर्क गर्नुपर्छ कि वा यसलाई चाहिँ अलिक छोटो छरितो वा उपाध्यता अनुसार मन्त्रालय चाहिँ गाभ्ने हो कि भन्ने तरिकाले पनि छलफल गरेको भन्ने बुझिएको छ। तर यसमा स्वयं सभापति रवि लामिछाने र प्रधानमन्त्रीका दावेदार बालेन्द्र शाहले यसलाई कसरी टुङ्ग्याउनु होला भन्ने पनि छ। किनकि करिब 182 जना सांसद चाहिँ जो अहिले निर्वाचित हुँदैछन्, 125 जना भइसक्यो भने आजको सूचीमा जो 57 जनाको नाम सिफारिस भएको छ त्यसले 182 सङ्ख्यामा पुग्छ। 182 नै अहिले मन्त्रीका चाहिँ दावेदार हुन्। त्यो हिसाबमा अहिलेको हामीले अभ्यास गरिरहेको चाहिँ विषयमा पनि के हो भने सांसद नै मन्त्री हुने हुँदाखेरि त्यसमा एक प्रकारको चाहिँ समस्या, तनाव वा एक प्रकारको दबाब पार्टीलाई आउन स्वाभाविक पनि हो, त्यो खालको स्थिति छ। तर सुझबुझपूर्ण ढङ्गले डेलिभरी दिने गरी छोटो छरितो वा मजबुत सरकार बनाउनुहुन्छ बालेन्द्र शाहले वा रासोपाले त्यो तरिकाको नाम सिफारिस गर्छ भन्ने तरिकाको चाहिँ यहाँ बहस कार्यकर्ताहरूमा देखिन्छ। अब यहाँ घन्टीघरमा आज आउँदै गर्दा तमाम उहाँहरूको कार्यकर्ताहरूले सभामुख यो, उपसभामुख यो, सम्बन्धित यसका सभापति यो भनेर समितिका सभापति भनेर पनि भनिराख्नु भएको छ। त्यो नाममा नै अहिले नै कन्फर्म हुने स्थिति छैन, तर सुझबुझ भुरो ढङ्गले चाहिँ नेताहरू बसेर टुङ्ग्याउनुहुन्छ भन्ने तरिकाले चाहिँ यहाँका कार्यकर्ताहरूले पनि लिएका छन्। र अहिलेको आवश्यकता जुन जेनजी आन्दोलनपछि एक प्रकारको राजनीतिक रूपमा डिरेल भएको स्थिति छ, आशा जगाउनु पर्नेछ, नागरिकमा उत्साह जगाउनु पर्नेछ, डेलिभरी दिनुपर्नेछ, त्यो हिसाबमा छोटो छरितो मजबुत सरकार बनाउँदा नै बालेन नेतृत्वको सरकारलाई दीर्घकाल रूपमा फाइदा हुने वा यसले काम गर्न सक्ने आकलन गर्न सकिन्छ।
हुन्छ विकासजी, यहाँलाई यो जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता विकास आचार्य। रासोपाको केन्द्रीय कार्यालय घन्टीघरबाट हामीलाई यतिखेर त्यहाँको सचिवालय बैठकले गरेका निर्णय र बन्द सूचीमा कतिजनाको नाम पठायो भन्ने विषयमा, त्यसै गरी अबको सरकार, अबको क्याबिनेट कस्तो बन्छ र त्यहाँ नेता कार्यकर्ताहरूले यस विषयलाई कसरी हेरिरहेका छन् भन्ने विषयमा हामीलाई भर्खरै जानकारी गराउँदै हुनुहुन्थ्यो।